2026मा वर्किङ भिजामा आउँदै खोज्नुहुन्छ, एसएसडब्लु भिजा एकदम पर्फेक्ट। स्टुडेन्ट भिजा मिसयुज नगर, एकदम रिस्क छ र टिआइटिबी भिजा टेम्पोररी छ। सो यो आउनु अघि हैन रिसर्च नगरिकन नआउनु होला, तपाईँलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ र पछि फ्युचरमा चाहिँ तपाईँ पस्ताउन सक्नुहुन्छ सायद। So hello everyone, welcome to my YouTube channel. So guys, 2026मा तपाईँहरू वर्किङ भिजामा आउन चाहनुहुन्छ। सो तपाईँलाई 2026मा सही भिजा, सही प्लान र सही इन्फर्मेसन 2026मा तपाईँलाई एकदमै राम्रो हुन्छ र तपाईँको यो फ्युचर चाहिँ चेन्ज हुनसक्छ। सो हैन, यो भिडियो तपाईँलाई युजफुल लाग्यो भने सेयर गर र कमेन्टमा तपाईँ सोध्नुहोस्, म तपाईँलाई चाहिँ सबको एन्सर दिनेछु है। सो हामी let's go start. Hello साथी हो, तपाईँहरू जापान आउन खोज्दै हुनुहुन्छ नेपालबाट, ठिकै छ है। जापानमा चाहिँ अहिले नयाँ सिस्टमहरू चेन्ज भइरहेछ र धेरै चेन्ज भइसक्यो, अब धेरै चेन्ज हुन बाँकी नै रहेछ। सो हैन, जापान आउनु अघि हैन तपाईँ चाहिँ यो भिडियो चाहिँ हेर्नु होला, राम्रो गरी लास्टसम्म हेर्नु होला के भन्न खोजिरहेको छु म, नभए पछि तपाईँले पस्ताउनुहुन्छ। सो चाहिँ के भन्न खोजिरहेको छु यो चाहिँ पुरा भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, किनभने 2026मा चाहिँ धेरै कुराहरू, धेरै सिस्टमहरू यहाँको चेन्ज गरिरहेछ वर्किङको र स्टुडेन्टको, र के चाहिँ राम्रो हुन्छ के चाहिँ नराम्रो हुन्छ यो चाहिँ कुरा म यो भिडियोमा भन्न गइरहेको छु र कुन चाहिँ प्याथ हैन फलो गर्नुपर्छ भनेर म तपाईँले यो चाहिँ भन्छु है। र यो चाहिँ म अहिले सिकाउने रहेछु, यस्तो यस्तो गर्दा राम्रो हुन्छ भनेर है। पहिला जापानमा हैन स्किल भन्दा स्किलमा चाहिँ चिप लेबर पनि खोजिरहेको थियो कि, अब चाहिँ के छ भन्दाखेरि जापानमा हैन एकदमै इम्पोर्टेन्ट गरिरहेछ कि लङ टर्म बस्नको लागि हैन तपाईँले एकदमै राम्रो स्किलमा हुनु पर्यो, एकदमै भन्दाखेरि मेहनतफुलको भनौँ न, र ल्याङ्ग्वेजमा नि फोकस गर्छ। सो जापानमा चाहिँ हैन पहिला चाहिँ चिप लेबरमै एक्सेप्ट गर्थ्यो, लिन्थ्यो हैन, अहिले चाहिँ दुईवटा चिज धेरै फोकस गर्छ, मेन ल्याङ्ग्वेज र अर्को चाहिँ स्किल। सो यो चाहिँ अलि चाहिँ गाह्रो परेछ हैन। सो यो चिजमा तपाईँलाई नेपालमा हुँदाखेरि एकदमै फोकस गर्नु पर्यो रहेछ है। र चाहिँ टिआइटिबी भिजा, टिआइटिबी हटाइरहेको छ। टिआइटिबी हटाउनु भन्दाखेरि त्यस्तै अर्को छ, तर चाहिँ टिआइटिबी हटाएर त्यसको साइडमा अर्को हालिरहेछ, त्यसमा नियमहरू अलि फरक रहेछ। जो यो चाहिँ बुझ्नु पर्यो तपाईँले। सबभन्दा राम्रो कुरा कि एसएसडब्लु भिजामा आउने मान्छेहरू जुन जुन जतिजना अहिले तयारी गरिरहेछ, रेडी गरिरहेछन्, उनीहरूको लागि एकदमै बेस्ट छ है। किनभने एसएसडब्लु भिजामा हैन धेरै नै अलि बेनिफिट्सहरू रहेछ अनि नियमहरू चेन्ज गरेर दिइरहेछ। एसएसडब्लु भिजामा तपाईँलाई 5 वर्षको भिजा दिन्छन् हैन, त्यसमा नि के छ भन्दाखेरि यतैबाट हैन एप्लाई फेरि 5 वर्षको के अरे एसएसडब्लु टूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ हैन, र टिआइटिबी भन्दा बढी नै पैसा धेरै हुन्छ दिन्छ उसमा एसएसडब्लुमा। टिआइटिबीमा अलि धेरै कम हुन्छ र कम एसएसडब्लु भिजामा अलि धेरै हुन्छ र त्यसबाट नै लङ टर्मसम्म पनि तपाईँले बस्न पायो। एसएसडब्लु भिजामा 5 वर्ष सुरुमै दिन्छ, त्यसपछि एसएसडब्लु टूमा कन्भर्ट गर्न नि पायो यहीँबाट। र कम्पनी पनि हैन तपाईँले मन परेन भने कम्पनी पनि चेन्ज गर्न पायो एसएसडब्लुमा। अगर तपाईँ एउटामा काम गर्नुहुन्छ, मन परेन भने अर्कोमा नि काम गर्न पायो। यस्तो नि एसएसडब्लुमा नियमहरू चेन्ज गरेर रहेछ हैन। र यसमा अर्को राम्रो पनि के छ भन्दाखेरि नेपालमा हैन अझै धेरै डिमान्डहरू खुलिरहेछ क्या, धेरै नै धेरै एसएसडब्लुको लागि डिमान्ड धेरै नै खुलिरहेछ जापानले। र उसमा चाहिँ कन्स्ट्रक्सन, फ्याक्ट्री, रेस्टुरेन्टहरू, केयर गिभर यिनीहरूमा एकदमै धेरै खोल्छ क्या, एकदमै धेरै छ, हाई डिमान्ड रहेछ। सो यिनीहरूमा आउँदा एकदमै राम्रो छ र फ्युचर चाहिँ एकदम राम्रो हुन्छ, पैसा पनि धेरै राम्रो रहेछ है। र अब नराम्रो कुरा चाहिँ के हो? नराम्रो कुरा यसमा छ, स्टुडेन्ट भिजामा जति मान्छे जति आइरहेको छ नि उनीहरूको लागि रहेछ यो सबै। अब जापानमा चाहिँ कहीँ यस्तो हो कि एजेन्टले त्यहाँ के भन्छन् कि भन्दाखेरि दुई दुईवटा तपाईँ काम गर्न सक्नुहुन्छ, दुईवटा काम गरेर एउटा ह्यान्ड क्यास र अर्को ब्याङ्क क्यास, दुईटै काम तपाईँले पाउँछ होइन। नपाउने कुरा पनि छैन, पाउँछ, यहाँ धेरै यताउता गरेपछि पाउँछ। तर तपाईँले यसमा नै रिस्क रहेछ कि, किनभने ह्यान्ड क्यास भन्ने मात्रै ह्यान्ड क्यास हुन्छ होइन, तर त्यसमा के हुन्छ धेरै काम गऱ्यो भने उसमा देखाइदिन्छ कि। सो त्यसमा चाहिँ अब धेरै जसोलाई पठाइदिए रहेछ, घर चाहिँ फर्काएर। सो यसमा चाहिँ रिस्क रहेछ होइन। र अर्को तपाईँले नेपालबाट तपाईँ के प्लान गरेर आउनुहुन्छ, म पढ्न जान्छु कि पढाइको चक्करमा पढाइमै गएर पढाइको विषयमा गएर म वर्किङ गर्छु, म धेरै काम गर्छु, यो सोचेर अगर प्लान गर्नुहुन्छ भन्दाखेरि स्टुडेन्ट भिजामा नआउनु होला। जस्ट तपाईँ सोच्नुहुन्छ कि म वर्किङ सरी प्राय म पढाइको भिजामा जान्छु भन्दाखेरि तपाईँले ठिक छ, किनभने तपाईँले पैसा पनि घट्यो भने घरबाट पैसा पठाइदिन्छ थोरै बहुत होइन, र तपाईँको ल्याङ्ग्वेज बेस पनि राम्रो बन्छ। किनभने जापानमा चाहिँ तपाईँ पढ्नु भिजामा आउनुहुन्छ, पढाइ चाहिँ गर्नुहुन्न, धेरै मान्छेले गर्दैन, अनि पढाइ चाहिँ जस्ट पढ्न जान्छ तर चाहिँ जुत्तो भन्दाखेरि धेरै काम ह्यान्ड क्यास र ब्याङ्क क्यास दुइटै काम एकदम धेरै हान्छ, अनि ल्याङ्ग्वेज चाहिँ बिग्रिहाल्छ, किनभने जापानिज ल्याङ्ग्वेज भनेको एकदमै हाइएस्ट गाह्रो ल्याङ्ग्वेज हो कि। सो त्यही भएर र अर्को तपाईँले तब के भन्दाखेरि अगर मिनिमम तपाईँले N4 language चाहिन्छ नि, N4 N सानसम्म, N भन्दाखेरि N3सम्म चाहिन्छ नि ल्याङ्ग्वेज, N सान नभए पनि N4 language चाहियो, बोल्न चाहिँ एकदम राम्रो आउनु पर्यो। अब त्यो चाहिँ भएन भने यहाँ चाहिँ यताको कम्पनीहरूले होइन भिजा रिन्यू गर्दैन कि, अनि पछि तपाईँलाई गाह्रो हुन्छ, पछि तपाईँले डिप्रेसन टेन्सन के गरौँ नगरौँ है, अनि त्यसमा चाहिँ भएन भने 3 महिनासम्म टाइम लेट हुन्छ, 3 महिनासम्म तपाईँले काम चाहिँ पाएन भने फेरि जापानको सरकारले पठाइदिन्छ कि घर चाहिँ पठाइदिन्छ। यता चाहिँ रिजन आउँछ। अब अर्को आउँछ कि जापान कि नेपालको एजेन्टहरूले के गर्छ भन्दाखेरि धेरै जसोले के भन्छ यो चाहिँ वर्किङ भिजामा हो भनेर, तर होइन पछि स्टुडेन्ट भिजामा पठाइदिन्छ भनेर यस्तो पनि धेरै रहेछ होइन। सो यो चाहिँ पनि बुझेर आउनु होला। र स्टुडेन्ट भिजामा अहिले चाहिँ एकदमै रिस्क नै हो, यो चाहिँ म पर्फेक्ट भन्छु, किनभने तपाईँ अगर होइन यो हो तपाईँ अगर पढ्नैको लागि चाहनुहुन्छ भन्दाखेरि ठिक छ आउँदा हुन्छ, तर तपाईँ सोच्नुहुन्छ कि म एकदम पढ्नै जान्छु तर पढाइ भिजामा जान्छु काम एकदम हान्छु भनेरै त्यसरी आयो भने उसको लागि चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने धेरै जसो मान्छे नेपालबाट जस्ट पढाइको लागि मात्रै सोचेर जान्छ नि त, त्यही भएर तपाईँले चाहिँ गाह्रो हुन्छ है। र यो सोचेर चाहिँ नआउनु होला, जस्ट सोच्नुहुन्छ काम गर्छु भनेर कामको भिजामा आउनु, पढ्छु भनेर पढाइको भिजामा आउनु है, त्यसपछि चाहिँ राम्रो हुन्छ। र अर्को टिआइटिपी चाहिँ हटिरहेछ र होइन टिआइटिपीको सिस्टममा चाहिँ अर्को ल्याइरहेछ, सिस्टम अलिक चेन्ज गरिरहेछ होइन। टिआइटिपीमा होइन अर्कै एउटा सिस्टम नयाँ राम्रो रहेछ, जसको लागि वर्करको लागि राइट्स बढाइरहेछ, एकदमै राम्रो गरिरहेछ, त्यसमा चाहिँ अलिक चेन्ज गरेछ होइन। र यो पनि बुझ्नु होला टिआइटिपी फ्युचर होइन, फ्युचर भनेको एसडब्लु हो, टिआइटिपी भनेको जस्ट एउटा स्ट्याट हो भन्दाखेरि तपाईँ एउटा काम गर्नको एउटा सर्ट टाइमसम्म काम गर्न चाहनुहुन्छ त्यतिसम्मको लागि मात्रै हो टिआइटिपी भिजा। फ्युचर भनेको एसडब्लु हो। अगर एसडब्लु भिजामा आयो भने यो चाहिँ फ्युचर हो, तपाईँको फ्युचरसम्म बस्न पायो, जति लङ टर्मसम्म तपाईँ एकदम बस्न पायो। सो यो चाहिँ कम्पेयर जहिले पनि होइन टिआइटिपीसँग कम्पेयर नगर्नु होला कि टिआइटिपी राम्रो र एसडब्लु यस्तो हो त्यस्तो के राम्रो नराम्रो भन्दाखेरि यो चाहिँ बुझ्नु कि टिआइटिपी जस्ट एउटा स्टार्ट मात्रै हो, फ्युचर भनेको एसडब्लु भिजा हो है। सो यो चाहिँ यति कुरा चाहिँ बुझेपछि तपाईँले कन्फ्युजन हट्छ। र तपाईँलाई म बेस्ट एडभाइस चाहिँ के दिन्छु भन्दाखेरि होइन, नेपालमै तपाईँले चाहिँ भिजन चाहिँ क्लियर गरेर तपाईँ चाहिँ जापान होइन के गर्न जानुहुन्छ, काम गर्न जानुहुन्छ कि म पढ्न जान्छु भनेर चाहिँ यतिको चाहिँ भिजन चाहिँ क्लियर गर्नु पर्यो कि म त्यहाँ गएर धेरै पैसा कमाउँछु कि म त्यहाँ गएर पढ्छु भनेर। यो चाहिँ भिजन क्लियर गरेर भन्दा धेरै पैसा भन्दाखेरि पढाइसकेपछि नै हुन्छ होइन। तर जापान नेपालबाटै चाहिँ भिजन सुरुमै हुन्छ नि मान्छेको कि म सुरुदेखि नै पैसा कमाउँछु एकदमै, या त पढ्छु भनेर है। अगर यो भिजन चाहिँ तपाईँले क्लियर गर्यो भने अलि राम्रो बेस्ट हुन्छ, किनभने त वर्किङ काम गर्छु भन्दाखेरि ठ्याक्कै एसएसडब्लुको लागि प्रिपेयर गर्नु, पढ्छु भन्दाखेरि तपाईँ होइन पढाइ भिजाको लागि प्रिपेयर गर्नु अनि आउनु, अनि कामको लागि एसएसडब्लु भिजा अथवा पढाइको लागि होइन त्यहीँबाट पढ्नुहोस् र त्यसपछि भिजाको लागि एप्लाई गर्नु तपाईँको बेस्ट। अनि तपाईँको क्लियरफाई हुन्छ कि म यतातिर गइरहेको छु यही गर्छु भन्दाखेरि होइन, त्यतिखेर तपाईँले न त टेन्सन हुन्छ न त डिप्रेसन हुन्छ न त केही फरक पर्दैन। तर चाहिँ तपाईँ होइन काम गर्छु भनेर भन्न, काम गर्छु एकदमै धेरै पैसा कमाउँछु, पैसा बच्दैन, अब उता यता आएपछि तपाईँलाई थाहा हुन्छ यस्तो यस्तो छ भन्दाखेरि त्यतिखेर तपाईँलाई रियल कुरा थाहा हुन्छ कि जापानमा रियलको भन्दाखेरि साँच्चीकै मान्छे के चाहिँ प्रब्लम छ भन्दाखेरि त्यतिखेर प्रब्लम हुन्छ कि धेरै मान्छेले भन्छ नि जापान चाहिँ नराम्रो भनेर, हो यही भएर नराम्रो हो। किनभने तपाईँ चाहिँ त्यहाँ नेपालमा हुँदाखेरि केही अर्कै चिज सोचेको हुनुहुन्छ र यहाँबाट आएर यहाँ आइसकेपछि होइन तपाईँले चाहिँ रियल फेस देख्नुहुन्छ यो चाहिँ कस्तो हो भनेर। यही हो कि किनभने सुरुमै तपाईँले बुझ्नु पर्यो, त्यही भएर यो चाहिँ रिसर्च गरेर आउनु होला। र यो चाहिँ रिसर्च भन्दाखेरि यो चाहिँ मेरो भिडियो मार्फत तपाईँ बुझ्न सक्नुहुन्छ कि म चाहिँ के सोचेर गइरहेको छु त्यहाँ। अगर तपाईँ सोच्नुहुन्छ म कि जस्तै कि अब होइन म कुनै कन्ट्री जान्छु तर त्यहाँ सुरुमै भन्छु कि म पढ्न जान्छु तर पढाइको विषयमा धेरै काम गर्छु धेरै पैसा कमाउँछु भनेर, यसरी हुँदैन कि यो हाम्रो सोच थिङ्किङ मात्रै भयो। तर चाहिँ किनभने मेन त हामी एप्लाई गरेको वर्किङको लागि होइन नि त, स्टुडेन्टको लागि हो। त्यही भएर स्टुडेन्टमा दुःख गर्नै पर्यो है।
अनि यो दुःख गऱ्यो भने पछि चाहिँ सुख मिल्छ। तर चाहिँ तपाईँ यही सोच्नुहुन्छ कि होइन, त्यो म यो कन्ट्री जान्छु तर यो कन्ट्रीमा स्टुडेन्टमा गाह्रो हुन्छ होला, सायद वर्किङमा गयो भने मात्र म काम गर्छु, त्यसपछि केही हुँदैन। त यो चाहिँ भिजन त्यहीँबाट सुरु गर्नु होला, या त वर्किङ या त स्टुडेन्ट। अनि त्यसपछि मात्र तपाईँले कन्फ्युजन हट्छ। अनि पछि नि अगर केही प्रब्लम भयो, मान्छे दिमागमा सोच्नु हुन्छ नि त, ए म त यो सोचिरहेको थिएँ अब के छ र भइहाल्छ होइन। यो चाहिँ तपाईँले क्लियर गर्नु पर्यो आफ्नो होइन, त्यसपछि मात्र तपाईँलाई अलि राम्रो हुन्छ। नभएपछि तपाईँले स्टुडेन्ट भिजामा भन्छन् धेरै गाह्रो हुन्छ भन्दाखेरि यो गाह्रो पनि छैन र गाह्रो पनि छैन जस्तो मलाई लाग्छ कि स्टुडेन्ट भिजा पनि गाह्रो छैन, तर चाहिँ भिजन चाहिँ तपाईँ के लिएर आउनु भएको हो त्यहाँबाट त्यो अनुसार मात्रै गाह्रो हुन्छ यहाँ है।